दुई भारी न। के दुई भारी?
दाउरा।
बिचरा। सोलुखोलादेखि ल्याएको दाउरा।
पर सिरकतिर खै देखाउँदै देखाउँदै।
सोलुको आलु।
सोलुको आलु टेस्टी छ। 9 महिनामा तयार हुन्छ। यसको साइड इफेक्ट केही छैन। तराईको आलु खायो भने चाहिँ त्यो हर्निया सर्निया हुने के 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 अन्डाहरू के के भन्छन् होइन, यसमा चाहिँ साइड इफेक्ट जिरो।
आलुले त खोर्सानी चोप्न नमिल्दो रहेछ।
बवाल।
यो त्यत्रो ठुल्ठुलो आलु फलेछ, अब म कसरी यो ठुलो आलु खाउँ? यहाँ म आफूले नै हेर्नु त फुटाउनै सक्दैन।
तपाईँको पोस्ट गर्नु न, मेरो पछि गर्छु।
ठुलो आलु त बिजोग गर्ने रहेछ, खोर्सानी कसरी चोप्ने? यसो चोप्ने खै फुट्दैन।
यहाँ राखिदिएको त्यहाँ।
होइन, भान्जीले खाने त्यहाँ।
आलु त ठुलो ठुलो भन्दा नि त्यस आधा किलो चाहिँ छ है।
ल पहिला खानु पऱ्यो अनि भरे मसिनो खानु।
अनि मसिनो मिठो लाग्छ।
तपाईँको नेपालीले हेर्ने हाम्रो
बाटो हुन्छ।
यो चाहिँ साइड क्यामेरामा
अब यस्तो सानो सानो चाहिँ खाने हो, यो ठुलो त मुखमा अड्दैन।
हुनु चाहिँ कुरा चाहिँ मैले खोर्सानी चोप्नु पो अप्ठ्यारो हुने।
यो ठुलो ठुलो चाहिँ के हुँदैन भन्दा
खोर्सानी चोप्नै गाह्रो पर्ने रहेछ।
ठुलो आलु नफुटाउँदा हुन्छ त्यो।
ठुलो मान्छे के के गर्नुहुन्छ? 5
यहाँ राखिदिएको त्यहाँ।
होइन, भान्जीले खाने त्यहाँ। एकपटक भान्जीले त्यो चाहिँ खानु।
ऊ त्यो त्यहाँ छ, अर्कै छ। ऊ त्यहाँ अलिक
ल पहिला खानु पऱ्यो अनि भरे मसिनो खानु।
अनि मसिनो मिठो लाग्छ।